प्लास्टिक चाहिँ तपाईँको बुझेँ, यो किम्ची चाहिँ तपाईँको
लेबल यो मात्रै मात्रै हो, पानी सबै उसकै हो।
पानीको यहाँ राख्नु भएको छैन केही?
त्यो हेर्नु न,
पानीमा त यहाँ अहिलेसम्म समस्या कहिले नै आएकै छैन, आज आयो त्यही त मलाई
आज आयो।
त्यहीँ पानी बोतलमा खराब आएको
होइन, बोतलमा होइन, त्यो उसमा कहाँ छ
ग्लासमा हाल्दा
ग्लासमा हाल्दा
बोतलमा?
यो बोतलमा खोलेर ग्लासमा हाल्दाखेरि
होइन होइन, बोतलमा
बोतलभित्र छैन पानी,
भित्रै छ।
सिल गरेको बोतलभित्र छ। यो चाहिँ हामीले यो इचो पानीसँग लिएको हामीले चाहिँ, इचो हो यो, उसँग लिएको हामीले किन्ने हो यो
ठिक छ। अब त्यो लिँदाखेरि दिने बेलामा थोरै सावधानी चाहिँ यहाँहरूले अपनाइदिएको भए त्यो बुझेँ, अरू चिज पनि राम्ररी हेरिदिएको हुन त बोतल बाई बोतल हेर्न सक्दैन उहाँले, एकचोटि कार्टुन कार्टुन झर्ने होला।
होइन। छ नि डेटहरू चाहिँ हेर्छौँ हामी होइन। हजुर, कार्टुन कार्टुनै आउँछ, एउटा 24वटा आउँछ एउटा कार्टुनमा।
त्यो त थोरै चाहिँ तपाईँको नि लुज देखियो।
यसमा छ यहाँ पनि छ, यहाँ पनि छ।
किम्चीको र उसको लोगो किम्चीको र तपाईँको हो यो
होइन, किम्चीको होइन, यो इचो पानीको हो, किम्चीले एउटा बेच्ने हो यो मात्रै हो, किने हो
बेच्नको लागि उहाँले चाहिँ यसमा आफ्नो राख्नुभयो,
ऊ यहाँ छ
यो
ब्रान्ड हालेर
बाजेको
city
brand मात्रै
राख्नु
mineral water and beverage भन्ने यो टोखाको रहेछ।
इचो पानीको हो यो,
यो हो खास गरी
स्टिकर बनाउँदाखेरि तपाईँको संयुक्त बनाउनु हो।
ऊ यहाँ छ क्या यो
संयुक्त होइन। उसले हामीलाई पानी दिए बापत, हामीले यहाँ बेचे बापत उसले यो एउटा लेबल हालिदियो कि त्यो यति यति एड मात्रै गरिदियो उसले, अरू सबै उसकै छ नि त।
पानी होइन, यहाँ छ यो।
खै
यो त लार्भै हो, लार्भा हो, म लामखुट्टेको यहाँ बाहिरबाट उडेर आयो भने नि।
हो त्यही पानी
तल पऱ्यो।
यो त यसलाई बोलाउनु पऱ्यो त नि महानगरमा।
यसो गर्ने, त्यो पानीवालालाई उपस्थित गर भनेर यसलाई भन्ने, पानीवालालाई उहाँले उपस्थित गराउनुहुन्छ, उहाँलाई हामी उपस्थित गराउने अफिस गराउनु।
त्यो मान्छे आउँछ नि त त्यहाँ।
के आइतबार भन्नु
होइन होइन, अहिले लिएर गएर आइतबारको कुरै भएन नि।
त अलि अलिक अलि फोटो खिच्नु, अलिक फोटो खिच्नु,
त्यो भाइ
एकछिन फोटो खिचाउन
एउटा फोटो खिच्नु सर।
के देखियो र?
होइन, पानीबाट त्यो ट्याङ्कीमा कतातिर
मजाले रहेछ नि, मजाले रहेछ,
यहाँ राखेर खिच्ने सर।
बाहिर बाहिर।
खै।
ए अब यसो गर्नु पऱ्यो, यसमा तपाईँको चाहिँ यो सिल हाम्रो मेयर साहबले तोड्नु भएको भन्ने आयो, उहाँले खाइसकेपछि यहाँ लार्भा देखिन्छ हो भित्र। यो देख्नुभयो, देख्नुभयो तपाईँले? यहाँ हेर्नुहोस् न, यहाँ देखिन्छ तिन चारवटा छ, देख्नुभयो?
हजुर
मजाले छ नि।
यो हाम्रो टेक्निसियनले चाहिँ यहीँ भित्रै बनेको लार्भा भन्नुभयो। अब यो चाहिँ तपाईँको होटलमा फेला परेको कारणले तपाईँको एकजना प्रतिनिधि पानीको सप्लाई कार्यालयमा बोलाउनुहोस्,
त्यही हो, त्यो त बाहिरबाट उडेर आउने उ नै हुँदैन नि, कसरी यो एकचोटि मलाई
तपाईँको जो एकजना जानुहुन्छ पठाइदिनुहोस्, यो पानीवालालाई पनि बोलाइदिनुहोस्।
हुन्छ, म पठाइदिन्छु। त्यो पानीलाई फोन गरेर डाकिदिन्छु।
पानीमा यस्तो आयो, तपाईँको चाहिँ अनुगमनले फेला पाऱ्यो, तपाईँ अफिसमा आउनुहोस् भन्नुहोस्।
यो के कारणले यति हुँदो रहेछ?
यो त्यो टेक्निसियनलाई थाहा हो। यो फेरि यसो छ है, यहाँ नगरपालिकाले चाहिँ पानी लिइसकेपछि पानीमा लाभरा किन आयो भन्ने कुरो ल्याउला नि, बोतलको सिल गरेर ह्यान्डओभर गरिदिनुहोस् लिएर गएर
कसले?
त्यहाँ प्राविधिकलाई कसलाई दिनुपर्छ। माथि टेपको लगाउनु सब मिडियाको सब अगाडि, फेरि भोलि अर्काले किरा हाल्दैन ल्यायो भने सिल गर्नुहोस्। तल जाउनु काउन्टरमा टेप सेप केही पाइन्छ नि
टेप लगाउने
छ तल,
छ?
उहाँहरू सबको अगाडि भयो भने
ल एकजना को तपाईँ को पठाउनुहुन्छ?
म त एउटा भाइलाई पठाइदिइहाल्छु।
ल पठाउनुहोस्, तपाईँको मान्छे पठाउनुहोस्, पानीवालालाई पनि तुरन्त बोलाउनुहोस्।
उहाँहरूलाई नि एकचोटि
पानीलाई पठाइदिनु।
पानीलाई चाहिँ बोलाइहाल्नु, इमिडिएट बोलाउनुहोस् पानीलाई।
टोखा 8।
टोखा होस् कि अब पानीवालालाई पनि बोलाउने, होटलको मान्छेलाई पनि लिएर जाने, राखेर त्यहाँ कुराकानी हुन्छ। त्यसपछि यो।
ल्याब टेस्ट पनि हुन्छ, सबै कुरो हुन्छ, नियमअनुसार कारवाही
छोपेर राखेन अनि लामखुट्टेले होइन, यो त काहीँ न काहीँबाट त भरिन्छ नि त्यसमा।
अनि स्टोरेज भनेको त यो त सिल प्याक हुन्छ नि त। भनेको त्यो जहाँ
जहाँ
सोर्स
रिफिल गर्ने त्यो ट्याङ्क जुन छ ट्याङ्कमा चाहिँ थियो
ट्याङ्क जुन छ
भनेको सोर्स चाहिँ
भन्ने भयो।
त्यसबाट चाहिँ भन्ने शङ्का चाहिँ त्यो भयो।
गलत छ भन्ने भयो।
एकैछिन त्यतिकै
ल पहिला यो बोतललाई सिल तल गरिदिनु त, तल हेर्नुहोस् त।
ए हजुर, ए हजुर।
हामीले उहाँ भन्दै हुनुहुन्छ।
यहाँले त्यो उहाँलाई भेरिफाई गरिदिनुहोस्, कति बजी आउने, कहाँ आउने, के आउने, सरलाई सोध्नुहोस्।
फर्किनु ल एकछिन होल्ड गर्नु। स्याम्पल टेस्ट भन्दा नि यो आफैले देखिन्छ त,
इचो
इचो इचो
टेस्ट गर्नुपर्दा बोलाएर कुराकानी चाहिँ परेन अहिले। ए हजुर, ए हुन्छ, हस् हस्, कुराकानी होइन रे, कारवाही गर्ने भनेपछि एउटा उहाँलाई फोन गरौँ। अनि आज त सरहरू नआउनु, सरहरू आइतबार चाहिँ स्पष्टीकरण सहित चाहिँ पेस
कति बजी आउनु पर्यो, मैले त्यही अनुसार उसलाई इन्फर्मेसन गराउनु पर्यो।
सबभन्दा पहिला उहाँहरूकै रोबरमा यो सारा मिडिया भएको ठाउँमा बोतल सिल गर्नुहोस् भित्र।
स्पष्टीकरण सहित चाहिँ बोतल चाहिँ सिल गरौँ पहिला, यो गरौँ।
त्यसपछि तपाईँको उहाँलाई आइतबार बोलाउने, त्यो पानीवालालाई आइतबार तपाईँहरू कहाँ बोलाउने, कति दण्ड लगाउने, के गर्ने, सरहरूले के गर्ने, त्यो अनुसार गर्नु है त।
त्यो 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 बोतल चाहिँ आउनु चाहिँ
त्यो बोतल सिल गर्नुहोस् पहिला।
आउनुहोस्, एउटा टेप ल्याइदिनु।
टेप ल्याइदिनु त, टेप ल्याइदिनुहोस्। अनि उहाँहरूको नम्बर लिनुहोस्, कति बजी आउने, उहाँहरूले सहजीकरण गरिदिने। यो पानी त उहाँले बनाएको होइन।
पानीमा मेरो कुनै उनै छैन, मैले एउटा व्यापारी हो, मैले व्यापार गरेको छु, मलाई देखेको पनि छैन।
ठिक छ, टेप ल्याइदिनु, टेप ल्याइदिनु बाबु।
यो लाबोरेटरी
सेलो टेप कागज राखेर सुन्नुहोस्, एउटा ऊ राखेर सिल गर्नुहोस्, त्यसमा उहाँको पनि सही गराउनुहोस्, तपाईँ पनि सही गर्नुहोस्, म पनि गरिदिन्छु।
यहाँ छ, लु आउनुहोस्, टेप आयो
टेप आयो,
भित्र अफिस।
कागज चाहिँ राखेर गरौँ,
कागज राखेर गर्ने, A4 paper ल्याउनु, एउटा फोटोको पेपर ल्याउनु, त्यो हुँदैन, नेपकिन हुँदैन। ल यहाँ लगाउनुहोस् त टेप।
अर्को उ गरौँ अनि टाँस्दिउँ न।
कति रहेछ किरा त?
के
किरा त कति रहेछ, कति रहेछ?
टेप लगाइसकेको छ, लगाइसकेको छ। त्यसैमा गर्ने हो, त्यो भोलि त टाइममा उहाँले लानुहुन्छ, त्यो पर्ची त्यो दिइहाल्छ। के नाम हजुरको?
मेरो भीम हो,
भीम। भीम के?
भीम प्रसाद
भीम प्रसाद।
आरन, आरअन। ल
Phone number?
9851193923।
हजुरको नाम के अरे?
मेरो अशोक पराजुली।
ल तपाईँ सही गर्नु। ल हजुर यहाँ सही गर्नु त। यो पानी कम्पनीको सम्पर्क व्यक्तिको नाम के हो?
मलाई दिनु त उहाँको नम्बर, म फोन गर्छु।
यसमा राखेर तपाईँ पनि टिप्नु त। पानी कम्पनी सम्पर्क नाम व्यक्तिको नाम के हो?
व्यक्तिको नाम थर त थाहा भएन, निरञ्जन चाहिँ नाम चाहिँ निरञ्जन हो।
सम्पर्क नम्बर कति हो?
सम्पर्क नम्बर 98010 010 59 904 4
98105990।
9801059904 होइन त?
04।
उहाँको नाम
निरञ्जन हो, थर चाहिँ थाहा भएन।
ल यो पानी मैले तपाईँले जिम्मा लगाएँ, बाँकी तपाईँले ल्याएर उहाँलाई उपचार गराउने, पछि के गराउने उहाँ सरहरूले चाहिँ यो सही अर्को ल्याइदिनुहोस्।
एकचोटि
हेलो, हो निरञ्जनजी बोल्नुभयो सर?
यो तपाईँको यही लटको पानी एक बोतल अर्को दिनुहोस् त।
यही त नि
एउटै हो लट, फरक छैन
त्यही हो।
खै त एकछिन।
होइन? यो लट एउटै लट हो भने यसबाट पनि त्यसमा के देखिन सकिन्छ नि त।
अँ होइन होइन, दुई तिनवटा लानुहोस् न, केही नै पर्छ।
यो पनि एउटा ल्याइराख्नु पऱ्यो, दुईवटा होइन, एउटा यही लटको एउटा दिनुभयो हुन्छ, अरू पर्दैन।
अब यो स्पष्टीकरणसहित हजुर पेस हुनु पऱ्यो है सर।
त्यसो त्यो लाँदाखेरि यही लटको अर्को एक बोतल पनि लानुहोस् है पानी।
उयो अफिसियल आउनु नि 10 बजे, 10-11 बजे। मेरो अशोक पराजुली, हाम्रो यो कृषि विभागमा आउने।
भयो सर? यो लटको एउटा अर्को पानी पनि ल्याउनुहोस्।
त्यही हो, लड एउटै हो।
एउटै हो सर?
एउटै हो।
ल यो दुईवटा तपाईँले
त्यस्तो स्टक नै बस्दैन, त्यस्तो स्टक नै बस्दैन।
ठिक छ,
थोरै थोरै
200-300 पानी
लट एउटै हो कि माथि लेखेको हुन्छ नि, त्यसको त फाइक गइसक्यो माथिको।
मगाउने, थोरै थोरै गर्ने।
एकदमै उ छ। तर के भनेदेखि अब त्यो हिजो पानीको सञ्चालकलाई एकचोटि त्यहाँ राख्नुहोस्, हामी पनि त्यहाँ आउँछौँ। के के रहेछ सबै भ्याउन
तपाईँसँग चाहिँ हामी राखेर बयानी हुने क्रममा उहाँसँग खरिद गरेको भन्ने हो तपाईँले। अब पानी थोरै हेरेर लिइदिनु पर्ने तपाईँको हुन्छ।
अब उहाँले सिलै खोल्नु भएको छ, सिलै खोल्नु भएको छ, खानु भएको छ, गिलासमा हाल्नु भएको छ, देखिया छ त।
त्यो पानी हाम्रो डेपुटी मेयरले खानुभएको थियो, उहाँले खानुभयो पानी।
हो, आउनु भएको।
एउटा चाहिँ प्याक लिएर गइराख्नु भएको छ।
म चाहिँ अशोक पराजुली, म चाहिँ काठमाडौँ महानगरपालिकाको फुड टेक्नोलोजिस्ट।
अनि यो जस्तो यो पानीमा मिनरल वाटरमा खाद्य पदार्थहरूको चाहिँ किरा भेटियो र तपाईँहरूले सिल पनि गरेर चाहिँ तपाईँहरूले लिएर जानुहुन्छ। अब यो प्रोसेस चाहिँ के हुन्छ यसको? अब
अब यो चाहिँ हामीले चाहिँ विभागमा लान्छौँ, उहाँहरूलाई चाहिँ एउटा चाहिँ लिखित स्पष्टीकरण माग्छौँ, अनि त्यसपछि चाहिँ उहाँहरूको चाहिँ अब कारबाहीको प्रक्रिया अगाडि बढ्ने के हुन्छ अब माथि सरहरूले गर्नुहुन्छ त्यो।
कारबाही कस्तो खालको कारबाही के हुन्छ, यसको कति
त्यो उहाँहरूको मेरो यो चाहिँ अधिकारको विषय होइन, कारबाही के कसो हो भन्ने चाहिँ उहाँ तोक्नुहुन्छ उहाँहरूले। म चाहिँ प्राविधिक भएँ, प्राविधिक भएपछि मैले हेर्दाखेरि चाहिँ पानीमा चाहिँ अब यो लार्भा जस्तो किराहरू चाहिँ देखिएको छ, त्यसको लागि चाहिँ अब यो चाहिँ कैफियतै भयो एउटा।
तपाईँले चाहिँ लारभाइ भन्ने किटान गरिसकेपछि अनि कारबाही गर्ने निकाय चाहिँ कुन निकाय हुन्छ?
कारबाही अब हाम्रो कृषि तथा पशुपन्छी विभागले नै हेर्नुहुन्छ यो। यसमा चाहिँ अब किटाणुको साथ चाहिँ भन्न सकिँदैन, तर मलाई प्रारम्भिकमा चाहिँ लार्भा हो जस्तो लाग्यो।
यो जरिमाना, यसमा जरिमाना लिनुपर्दा कति लिनुहुन्छ र कारबाही हुँदाखेरि चाहिँ कतिसम्म केसम्मको कारबाही हुन्छ?
कारबाही चाहिँ त्यो प्रकृति हेरेर हुन्छ, त्यहाँ चाहिँ हाम्रो चाहिँ ऐन कानुनहरू छ, स्थानीय ऐनहरू हुन्छ, त्यो आधारमा चाहिँ उहाँहरूको अब कुन चाहिँ मिल्दोजुल्दो हुन्छ त्यही चाहिँ